खासमा हामीसँग काठमाडौँको विभिन्न पोइन्टहरूमा 66 स्थानमा चाहिँ विगतमा ट्राफिक लाइट जोडिएको अवस्था थियो, तर त्यो अहिले धेरै ठाउँमा बिग्रिएको अवस्था छ, चल्दैन। अहिले चाहिँ 21वटा पोइन्टहरूमा चाहिँ ट्राफिक लाइट एन तेन चलेको अवस्था छ। त्यसमा पनि कतिपय चाहिँ कहिले बिग्रिने, कहिले समस्या आउने, रातको समयमा नहुने, टाइमिङ नमिल्ने समस्याहरू पनि आछन्। ट्राफिक लाइट हुँदाखेरि ट्राफिक प्रहरी जनशक्तिलाई चाहिँ ट्राफिक व्यवस्थापनमा धेरै सहयोग पुग्छ। ट्राफिक लाइट नहुँदा ट्राफिक प्रहरी जनशक्ति चाहिँ आफै फिल्डमा खटिएर ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था रहन्छ। तर बत्तीले मात्रै ट्राफिक व्यवस्थापन हुने चाहिँ होइन। हाम्रो बाटोको अवस्था अनुसार धेरै जङ्सनहरू छ काठमाडौँ भ्यालीभित्र र ट्राफिक बत्तीले राख्दैमा मात्रै हुन्छ भन्ने पनि छैन। ट्राफिक लाइटको त्यहाँ टाइमिङ पनि मिलाउनु पर्ने हुन्छ। प्लस त्यो ट्राफिक लाइटको कति गुणस्तरको छ भन्ने कुरा नि हेरिनुपर्छ। जस्तो हामीसँग भएको ट्राफिक लाइटहरू धेरैजसो सडक विभागले राखिदिनु भएको छ भने कुनै कुनै चाहिँ विभिन्न सङ्घ संस्था, बैङ्कहरू र स्थानीय तह सरकार, महानगरपालिका, नगरपालिका लगायतले राखिदिनु भएको अवस्था छ। पक्कै पनि ट्राफिक लाइट हुँदा ट्राफिक प्रहरी जनशक्तिलाई चाहिँ कम खटाउनु पर्ने र ट्राफिक व्यवस्थापनमा चाहिँ लाइटिङले बढी प्रभावकारी हुने नै गर्छ।